दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी अभिनेत्री रेखा थापासँग संवाद गर्दैछौँ। कतिपय व्यक्तिलाई यस कार्यक्रममा आमन्त्रण गरिसके पछाडि धेरै पहिचान, परिचय र पृष्ठभूमि बाँधिरहनु पर्दैन। रेखाजी, स्वागत छ यहाँलाई।
Thank you so much.
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त म रुद्रप्रियाको छायाङ्कनमा व्यस्त छु।
त्यो सन्दर्भमै जाउँ। हुन त यो साङ्गो पाङ्गो यो कार्यक्रमको नामले नै भन्छ, अँध्यारोबाट उज्यालोतिर, अज्ञानताबाट ज्ञानतर्फ, यी समग्र विषयमा रमण नै गर्छौँ।
हजुर हजुर,
रुद्रप्रियाको विषयमा अहिले चलचित्र त कार्तिक 2 मा सुरु हुँदैछ, यसको सुटिङ नै सकिएको छैन, रिलिज हुने समय त्यत्रो पछाडि अझ लक्ष्मी पूजालाई लक्षित गरेर आउँदै गरेको, त्यसको बहुप्रचार चाहिँ यसको सेटलाई लिएर भयो एउटा गीतका लागि।
रिलिज। हजुर हजुर हजुर
सुनिए अनुसार चलचित्रको जति लगानी छ करिब करिब आधा लगानी त एउटा गीतका लागि छ भनिन्छ।
हजुर। चलचित्रको लगानी त्योभन्दा बढी छ यसपालि चाहिँ, तर गीतमा चाहिँ गीतको डिमान्डै त्यस्तो भएको भएर हो। सम्भवतः नेपाली चलचित्रमा त्यति महँगो सेट पहिलोपटक होला रुद्रप्रियामा
8000 कि कति लाइटहरू प्रयोग गरिएको छ।
त बल्ब नै छ। हजुर हजुर
20 लाख भन्दा ठुलो रकम एउटै गीतका लागि नेपालमा खर्च गरिएको सम्भवतः पहिलो पटक हो र गीतले चलचित्र चल्छ भन्ने भ्रम त तपाईँलाई छैन होला नि।
हजुर। त्यस्तो त होइन, तर स्टोरीको डिमान्डै त्यस्तो भएर हो, कथाले मागेको।
नत्र भने त गीतले चलचित्र चल्ने भए त रेशम फिलिलीको पारितो डाँडामाथि भन्ने जतिको चर्चित गीत त अहिलेसम्म कुन छ र?
तर एउटा कुरा चाहिँ पक्का के हो भने सङ्गीतको ठुलो हात हुन्छ, गीतको ठुलो हात हुन्छ चलचित्र चल्नुमा पनि। त्यो एउटा मेरुदण्ड नै हो भन्न रुचाउँछु म, किनभने रेशम फिल्मकै कुरा गर्नुभयो तपाईँले, दुई दिन त एकदमै राम्रोसँग इनिसियल हाने फिल्म हो।
एक दिन चल्न पायो, 11 गते चल्यो, 12 गते त भूकम्प गइहाल्छ नि।
भूकम्प गयो नि त, त्यो त प्राकृतिक प्रकोपलाई के दोष होइन, तर गीतले पनि मान्छे आकर्षित चाहिँ हुन्छन्।
खैर त्यो विषयभन्दा पनि रेखा थापा भनेको अभिनयको रेखा थापा भनेको सिने क्षेत्रको रेखा थापा बढी हो कि तपाईँले त केही गरिबहरूलाई अथवा आफूले आश्रय दिएर पाल्नु पनि भएको छ 4-5 जनालाई, अनि कैलालीमा पनि ठुलो परिमाणमा तपाईँले त्यहाँका अनाथहरूका लागि लगानी गर्नुभएको छ। तपाईँ समाजसेवी हो कि र अहिले राजनीतिक यी तिनवटा मध्ये तपाईँ कुन बढी हो?
म तिनवटा बढी अब मिश्रित चाहिँ मिश्रित नै हो होइन, तर एउटै हो भूमिका चाहिँ। चाहे चलचित्र बनाएर या खेलेर पनि म समाजसेवा नै गरिरहेको छु। समाजसेवा गरेर पनि समाजसेवा मतलब मान्छे खुसी आफू हुने र अरूलाई खुसी बाँड्ने काम गरिरहेको छु। राजनीति देशको सेवाको निमित्त नै हो भनेपछि तिनटै एउटै भूमिका हो जस्तो लाग्छ।
होइन, प्रकारान्तरले एउटा व्यक्ति धेरैवटा भूमिकामा धेरै ठाउँमा छरिनु हुँदैन भन्ने छैन, किनभने एउटा व्यक्तिको पेसा एउटा होला, सोख एउटा होला, रुचि एउटा होला, उद्देश्य एउटा होला। त्यसैले तपाईँले बीपी कोइरालालाई साहित्यकार भन्ने कि राजनीतिज्ञ भन्ने परिभाषा होला, लियोनार्दो दा भिन्चीलाई चाहिँ के भन्ने, साहित्यकार भन्ने कि चित्रकार भन्ने कि चिकित्सक भन्ने कि अनुसन्धानकर्ता भन्ने कि?
यसो भनौँ, अहिलेको लागि चाहिँ रेखा थापा जुन सानो 5 वर्षको बच्चादेखि लिएर 80 वर्षको वृद्धसम्मको मानस पटलमा चाहिँ रेखा थापा एक्टर, डिरेक्टर या प्रड्युसरको छाप छ। अब समाजसेवी जुन राष्ट्रिय रूपमा म गर्न चाहन्छु त्यसको लागि त म अझै सङ्घर्षशील नै छु, त्यसको लागि परिचय पछि होला।
तपाईँसँग कुराकानी गर्नु अगाडि मैले अरू थुप्रै तयारीका बावजुद मैले सामाजिक सञ्जालमा पनि हेरेको थिएँ।
हजुर
तपाईँ नेपालमा सिने क्षेत्रमा मात्रै होइन, सबै मध्ये सबै राजनीतिज्ञ, सिने क्षेत्र, कलाकारिता सबै क्षेत्रमा सबैभन्दा बढी फ्यान फलोइङ भएको पात्र हुनुहुँदो रहेछ।
हजुर
हिजो रात्रिसम्म मैले हेरेको थिएँ, तपाईँको फ्यान फलोइङ चाहिँ 32,43,012 जना रहेछन्, जबकि तपाईँलाई पछ्याउने सिने क्षेत्रकी प्रियङ्का कार्की 20 लाख, नम्रता श्रेष्ठ 15 लाख र त्यस पछाडि एकैचोटि राजनीतिमा आउनुपर्छ 12 लाख फ्यान फलोइङ भएको डाक्टर बाबुराम भट्टराई।
हजुर हजुर
यो तपाईँले भने जस्तो 5 वर्षदेखि 80 वर्षका उमेर समूहको सबैको सम्मोहन पनि, आकर्षण पनि, कतिपय अवस्थामा वितृष्णा पनि, किनभने नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्छन् नि, त्यही हो।
हजुर हजुर। I don't know, त्यो त अब मलाई त्यति थाहा भएन, तर कहिलेकाहीँ कस्तो हुन्छ नि, गाली गर्दा गर्दा पनि माया हुन्छ त्यहाँ। मलाई कति देख्छु म, कतिले रेखा थापा मन पर्दैन भन्दा भन्दै पनि यति प्रगाढ माया हुन्छ मन पराउँदिनँ भन्नेहरूको मनमा पनि, चाहे मन पराउन् चाहे मन नपराउन्, तर उहाँहरूकै प्रिय रेखा थापा हो भन्ने कुरा चाहिँ मैले बुझेको छु। गाली गरेर पनि मलाई माया गर्नुहुन्छ।
र सम्भवतः त्यो चाहिँ तपाईँले पटक पटक गर्ने, तपाईँ त सार्वजनिक रूपमा तपाईँ जब आउनुभयो हिरो चलचित्र मार्फत त्यस पछाडि त फर्किनु परेन।
हजुर
1999देखि अहिले 2017मा पछिल्ला 18 वर्ष त तपाईँ कुनै न कुनै रूपमा लाइमलाइटमै हुनुहुन्छ नि त।
हजुर हजुर हजुर।
त्यसमा तपाईँ त्यसको केन्द्रमा हुनुहुन्छ कि दर्शक त्यसको केन्द्रमा छन् कि अथवा तपाईँका कारणले दर्शकहरू छन्?
अब यसलाई खै कसरी भन्ने, सायद यहाँनिर चाहिँ अहम नदेखियोस् रेखा थापामा, मेरो मेहनत र जहिले पनि दर्शकका लागि मैले काम गर्ने भएको कारणले सायद केन्द्रबिन्दुमा म रहेर दर्शक पनि साथसाथै हुनुहुन्छ होला।
तपाईँको त्यो तीनवटा भूमिका, समाज सेवामा एकछिनमा आउँछु, राजनीतिज्ञमा म उत्तरार्धमा आउला, किनभने त्यसले फेरि अलि उत्तेजक पनि पार्ला यो संवादलाई।
हजुर।
तपाईँ कलाकार बढी कि निर्माता बढी कि, अहिले त निर्देशन पनि गर्न थाल्नु भएको छ, निर्देशन बढी कि, कतिपय अवस्थामा त तपाईँ आफू कलाकार नभएर निर्देशनमा मात्रै अथवा लगानीकर्तामा मात्रै पनि हुनुभएको छ। कुन बढी हो, केमा बढी तपाईँलाई कम्फर्ट लाग्छ?
मलाई त अभिनय गर्नमै लाग्छ, मेरो खुसी नै अभिनय गर्नुमा हो। मैले रोजेको, मैले चाहेको र मलाई आत्मसन्तुष्टि दिने नै अभिनय हो। र अभिनयको माध्यमबाट मैले जुन क्रिएसन गर्न पाउँछु नि as a director, as a producer making गरेर, त्यसले पनि अझ बढी सन्तुष्टि दिन्छ मलाई। तर सानैदेखिको सोख या चाहिँ लक्ष्य अभिनय गर्ने भएका कारणले अभिनयले चाहिँ अलिक बढी खुसी दिन्छ मलाई।
अलिकति हुर्काइबाट जाउँ। अब मान्छे सार्वजनिक व्यक्तिको निजी जीवन पनि सार्वजनिक हुन्छ र निजी व्यक्तिको सार्वजनिक जीवन पनि धेरैलाई मतलब हुँदैन।
हजुर हजुर
तपाईँ त सार्वजनिक व्यक्ति, मोरङमा जन्मिनुभयो। तपाईँको यो सिने क्षेत्र भनौँ अथवा सार्वजनिक क्षेत्रको आगमनको प्रस्थान बिन्दु चाहिँ सन् 1999को मिस नेपालको प्रत्याशी भएर होइन, सार्वजनिक क्षेत्रको पहिलो खुड्किलो
हजुर हजुर हजुर। होइन, मिस खुसी हुँदै मिस नेपालबाट अनि चलचित्र क्षेत्रमा प्रवेश गरेँ।
99मा गर्नुभयो र त्यही वर्ष नै तपाईँ चलचित्रमा आउनुभयो हो।
त्यही वर्ष होला, हो।
र संयोग कस्तो पनि त्यही वर्षै विवाह भयो,
त्यही वर्ष भएर थाहा छैन,
बिर्सिसकियो
त्यही वर्ष हो कि खै यादै भएन, अलि 6 महिना 1 वर्षपछि हो कि, एनिवेज होला।
होइन। भनेको 11 वर्ष दाम्पत्य जीवन भएको घटना त्यति जिन्दगीको सबभन्दा महत्त्वपूर्ण मध्येको घटना, जन्म मृत्यु पछाडिको सबभन्दा महत्त्वपूर्ण घटनाको पनि विस्मृत हुन्छ र
कहिलेकाहीँ सम्बन्ध राम्रो तरिकाले नबगिरहँदा, त्यसले मनमा प्रगाढ छाप नबनाउँदा सायद त्यस्तो हुन्छ होला।
बडा महत्त्वपूर्ण सन्दर्भ ल्याउनु भयो। तपाईँलाई सबभन्दा बढी सोध्ने, तपाईँलाई चिमोट्ने, दरफर्याउने, तर मैले त्यो रूपमा सोध्न खोजे होइन, मैले अहिले दार्शनिक रूपमै सोध्न खोज्दैछु।
होइन, सोध्नुहोस्।
अपेक्षा पनि म त्यस्तै उत्तर खोज्छु कि नत्र भने त तपाईँलाई रेखा थापा भन्ने बित्तिकै अलि उत्ताउलो, उत्तेजक भन्ने किसिमको मानसभन्दा बढी शालीन, भद्र र अलिअलि दार्शनिक रमण गर्ने पनि संवाद होस् भन्ने मेरो अपेक्षा हो।
हस्। हजुर हजुर।
विवाह के रहेछ फर्केर हेर्दाखेरि 11 वर्षको दाम्पत्य जीवन बेहोरेर पनि नबेहोरेर पनि?
विवाह एकदमै महत्त्वपूर्ण शब्द भन्न चाहन्छु म यसलाई, जसले व्यवहारिक ढङ्गमा उतार्न सकिएन भने यो एकदमै हार्ड हुन्छ यो कुरा चाहिँ। जो कोहीको हुन त मेरा मम्मी, मेरो हजुरआमा, तपाईँका जति पनि हामी सन्ततिहरू छौँ त्यसैको प्रोसेसबाट छौँ आज हामी, होइन?
जरुर जरुर।
तर पछिल्लो परिप्रेक्ष्यमा चाहिँ म अलिकति आध्यात्मिकमा विश्वास गर्छु, म धर्ममा विश्वास गर्छु, इभन म भाग्यमा पनि विश्वास गर्छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ के छ भने हामी पहिला जुन चिना देखाउने विभिन्न प्रकारको मापदण्ड हुन्थ्यो विवाहका निमित्त पनि, त्यतिकै बिहे गर्ने भन्ने चलन हुँदैन थियो। सायद अहिले आएर मलाई के लाग्छ भने हामी एकदमै आधुनिकतामा प्रवेश गरिसक्यौँ कि त्यसको दुर्घटना प्रत्यक्ष रूपमा हामीले देखिरहेछौँ, त्यो गलत हो भन्ने महसुस गर्न थालेको छु मैले। हामी धेरै एडभान्स भयौँ कि हामी यति यति धार्मिक प्रविधिबाट अनुशासित ढङ्गले अगाडि बढिरहेको हाम्रो अघिल्लो पुस्ता, हामी चाहिँ एकदम आधुनिकताको नाममा चाहिँ बढी जिन्दगीलाई धराप पार्यौँ या चाहिँ फ्रस्ट्रेसनमा, डिप्रेसनमा छन् प्रायः जसो युवा युवतीहरू। याद गर्नुहोस् तपाईँ, यो पनि मलाई पनि कहिलेकाहीँ एक दिन टेन्सन भइरहेको हुन्छ या चाहिँ डिप्रेसन भयो कि भने जस्तो हुन्छ, किनकि त्यो हामी बढी एडभान्स हुन खोजेर हो। र विवाहको कुरामा चाहिँ म अलिकति अगाडि जान चाहन्छु। त्यो टाइममा मेरो एज फ्याक्टर पनि विवाहलाई स्वीकार्ने थिएन, पहिलो कुरा त त्यो आवेश र आवेग थियो होला सायद, होइन?
अहिलेको कानुनले भन्ने हो भने त त्यो 20 वर्ष उमेर कट्नुपर्थ्यो, तपाईँ 18 वर्षको हुनुहुन्थ्यो, विवाह गर्ने उमेर नै भएको थिएन।
18 पनि, एक्चुअली 18 पनि थिएन म। हिरो फिल्म खेलिसकेपछि मैले मेरा डकुमेन्ट्रीहरू बनायो एनिवे। तर त्यो टाइम भनेको चाहिँ एउटा भनौँ न लेखान्त पनि थियो होला सायद, एउटा दोष लाग्नु पनि थियो होला, लाग्यो। र त्यो विवाहभन्दा पनि त्यसलाई म अझै सम्मानित ढङ्गको शब्द के हुन्छ त्यो प्रयोग गर्न चाहन्छु। त्यो विवाह थिएन, सायद अन्य कुनै थियो होला।
र त्यो प्रति मलाई सधैँभरि सम्मान छ, म अत्यन्तै खुसी छु त्यो सम्बन्धलाई लिएर पनि। तर एउटा वैवाहिक जीवनमा बाँधेर जीवनलाई अगाडि बढाउन चाहिँ मैले सकिनँ, किनकि मलाई त्यो विषयमा त्यति परिपक्वता थिएन होला सायद।
तपाईँले आफू धार्मिक र भाग्यवादी भएको भन्ने कुराले प्रारब्धसँग जोड्छ। त्यो प्रारब्ध भनेको हामी कहाँ जे कुरा परिघटना घटित हुन्छन् ती घटित हुने कुराहरू कहीँबाट पूर्वनिर्देशित हुन्छन्, पूर्वनिर्धारित हुन्छन्।
त्यो त तपाईँ र मैले चाहेर के पनि हुनेवाला छैन। हेर्नुहोस्, म गीता पनि पढिरहेको हुन्छु होइन, धेरै कुराहरू मैले पछिल्लो चरणभन्दा पनि म सानैदेखि एकदम धार्मिक प्रवृत्तिको केटी हो र पहिलादेखि नै मलाई के विश्वास छ भने मेरो हातमा केही पनि छैन, सबै हामी निमित्त पात्रहरू हौँ। हामीलाई जे अराइएको छ त्योभन्दा न एक स्टेप अगाडि न एक स्टेप पछाडि हामी केही पनि गर्नै सक्दैनौँ। मेरो हातमा सिर्फ छ त के, मेरो कन्ट्रोलमा सायद म खुसी पनि आफ्नो इच्छाले हुन सक्दिनँ होला, त्यो पनि निर्देशित छ, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि चाहिँ मनुष्यको हातमा मलाई लाग्छ केही पनि छैन, सबै माथिबाट चाहिँ अराउनुहुन्छ निर्देशक, हामीलाई एक्टिङ गराउने निर्देशक त माथि हुनुहुन्छ।
जीवन र जगतलाई हेर्ने परस्पर रूपमा संसारमा दुईवटा विचारधारा छन्। विचारधारा भनेको राजनैतिक अरू भन्न खोजे होइन, मैले दैत्य र अद्वैत दुई किसिमका छन्।
हजुर,
एउटा चाहिँ भौतिकवादी दर्शन, द्वन्द्वात्मक भौतिकवादको स्कुल अफ थट, जसले अरू कहीँबाट निर्देशित छैन, सबै आफ्नो कर्मको फल हो अथवा सबै द्वन्द्वात्मक छ, जे हुन्छ आफ्नो कर्मले हुन्छ भन्ने एउटा स्कुल अफ थट छ, जसलाई राजनैतिक रूपमा कम्युनिजम अथवा मार्क्सवाद त्यसका प्रणेता मानिन्छ।
त्यस्तो हुने हो भने हजुर हजुर हजुर
अब अर्को चाहिँ तपाईँले भने जस्तो सबै कुरा पूर्व निर्धारित छ, हामी त यसका निमित्त पात्र हौँ, हामी जे गर्छौँ त्यो गरिएको कुरा हामी हुँदैनौँ, त्यो पूर्व निर्देशित नै हुन्छ भन्ने।
100%। त्यो त मलाई के लाग्छ भने जस्तो मैले गीताको क्लास लिन थालेँ भनौँ न, कम्प्लिट अझै मेरो बाँकी छ पुरा गर्नलाई।
गीता क्लास भन्नाले कसरी, आफै स्व अध्ययन कि
सो अध्ययन मैले टिचर राखेर गरिरहेको छु होइन, अझै मेरो बाँकी छ किन सुटिङको कारणले गर्दाखेरि। मैले आधुनिकता जुन भौतिकवादीहरूको कुराहरू पनि सुनिसकेपछि चाहिँ मलाई धार्मिक कुराहरू धेरै कुराहरू
यी दुईटा कुरा छुट्याउनुपर्छ। तपाईँले आधुनिक र भौतिक भन्नुभयो, आधुनिकताभित्र अध्यात्म पनि पर्छ फेरि, त्यो तपाईँले 22 वर्ष छुट्याउनु हुँदैन फेरि।
त्यही त अध्यात्म पर्छ त्यसमा, होइन होइन त्यो छुट्या होइन। तर जब जब मैले त्यो अध्ययन गरेँ, गीताको अध्ययन गर्दाखेरि चाहिँ सबै कुरा त त्यही छ, वैज्ञानिक कुराहरू पनि अहिले जुन विज्ञानले जुन चिजहरू मतलब निकालिरहेको छ सबै त त्यही छ। भनेपछि विज्ञान पनि त धर्मबाटै त सञ्चालित हो कि भन्ने प्रश्न चाहिँ मलाई मनमा लाग्यो कि, किनभने हाम्रो फर्मुला नै त्यही छ, सबै चिज त्यही छ। हामी घाम कतिखेर उदाउँछ, जेनरल एकदम सानो कुरा भनौँ है, त्यतिखेरको जमानामा चाहिँ एउटा महिला पात्रको पेटमा छोरा छ कि छोरी छ भन्ने कुरा अहिले त डक्टरहरूले मजाले देखाउनुहुन्छ होइन। त्यही टाइममा त्यो चिजहरू कतिपय कुराहरू चाहिँ त्यहीँबाट रहेछ भन्ने कुराहरू बुझेँ होइन।
अहिले आधुनिक विज्ञानले अलिक बुझ्ने मान्छेले अध्यात्मलाई अथवा त्यो वेदान्त वैदिक काललाई प्राचीन विज्ञान भन्छन्, अहिलेलाई आधुनिक विज्ञान भन्छन् बुझ्नेले, कसैले रूढिवादी भन्ला नि, त्यो आफ्नो आफ्नो अल्पज्ञान र अल्पसमझको कुरा हो।
एक्स्ट्रा त केही पनि लागेन मलाई। हजुर हजुर
अहिले विज्ञान जहाँ पुगेको छ त्योभन्दा धेरै माथि पुगिसकेको थियो नि, पुष्प विमानदेखि लिएर तपाईँको
एक्ज्याक्टली। तर मलाई के लागिरहेछ भने सबै सञ्चालित त्यहीँबाट छ, मान्नुहोस् या नमान्नुहोस्, वैज्ञानिकले यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, यो पछि पृथ्वी यो हुनेवाला छ, मनुष्य जीवनमा यो हुनेवाला छ, कलियुग जति पनि युगका पनि कुराहरू उल्लेख गरिएको छ सबै निर्धारित छ त्यहाँ, अलरेडी फिक्स छ के के हुनेवाला छ पृथ्वीमा, मानिसको जीवनमा। जुन अहिले पछिल्लो चरणमा हामी द्वन्द्व स्थितिमा छौँ नि, विश्वभरि नै एउटा कोलाहल स्थिति छ, ग्लोबलाइज जुन हरेक प्रकारका प्राकृतिक प्रकोपका कुराहरूदेखि लिएर सबै कुरा त अलरेडी त्यहाँ फिक्स छ त।
विवाहको लहरो तान्दा पहरो गर्जेर हामी यहाँसँग आयौँ, जीवन दर्शनसँग रमण गऱ्यौँ।
हजुर हजुर हजुर
किनभने विवाह एउटा यस्तो कडी हो। विवाह भन्ने सामान्यतया दार्शनिक रूपमा भन्ने हो भने त यो अप्राकृतिक विषय हो, किनभने विवाह भन्ने संस्था त 10,000 वर्ष अगाडि बनेको थिएन। यो मर्यादित यौनलाई मर्यादित बनाउन, परिवारलाई मर्यादित बनाउन, सन्तान वृत्तिलाई अथवा सन्तानको निरन्तरतालाई व्यवस्थित बनाउन रचिएको एउटा प्रावधान हो।
हजुर मलाई बनाउन व्यवस्थित गर्न हजुर।
त्यो तपाईँका लागि चाहिँ उपयुक्त थिएन भन्ने निष्कर्ष निस्किन्छ र?
मेरो लागि उपयुक्त भन्दा पनि मेरो समय र मेरो सायद समयको लागि उपयुक्त थिएन होला, मेरो निमित्त त्यो समय सही थिएन होला सायद।
6 छवि ओझासँग तपाईँको उमेर अन्तर, जबकि तपाईँले हरेक अन्तर्वार्तामा हरेक कुराकानीमा तपाईँको एकदमै अभिभावक भन्नुहुन्छ, आज पनि अभिभावक समान ग्रहण गर्नुहुन्छ। खालि छवि ओझा भन्ने पात्र तपाईँको श्रीमानका रूपमा अथवा जीवनको अर्को अङ्ग, अर्को रथको अर्को पाङ्ग्राका रूपमा, श्रीमानका रूपमा मात्रै उपयुक्त थिएन, अरू धेरै दृष्टिकोणले आज पनि मार्गनिर्देशन हो भनेर तपाईँ भन्नुहुन्छ।
होइन, त्यो त त्यसमा कुनै शङ्कै भएन। तर दुई रथको पाङ्ग्रा भन्ने जुन चलन छ नि, भनिन्छ नि, श्रीमान श्रीमती उनको दुई पाङ्ग्रा दुवै मजबुत हुनुपर्छ होला, या चाहिँ पाङ्ग्रा नभन्दा पनि फरक त नपर्ला,
होइन, पाङ्ग्राको आकार उत्रै हुनु पर्यो, तिनीहरूको गति उत्रै हुनु पर्यो, अथवा तिनीहरूको उत्पत्ति एउटै हुनु पर्यो।
त्यस्तो लाग्छ मलाई। किनकि विवाह भनेको जोक होइन कि, विवाहका निमित्त दुई जो आत्माको मिलन हुन्छ, त्यो दुवै आत्माले एक अर्काप्रतिको सम्मान, एक अर्काप्रतिको दृष्टिकोण र मेलमिलाप कतिको छ भने, मेरो आत्मा र तपाईँको आत्माको कनेक्ट भएन भने त कुरै मिल्दैन नि।
त्यो नभएको थियो भन्ने कुरा चाहिँ 11 वर्षसम्म टिक्यो त।
हाम्रो मानसिक सायद मानसिक हिसाबमा थियो होला, मन र आत्मा त फरक कुरा हो नि।
शरीर, त्यस पछाडि मन, त्यस पछाडि आत्मा।
मस्तिष्क, यस, मस्तिष्कले यो मान्छे पर्फेक्ट हो भनिरहला, तर आत्माले एक्सेप्ट नगर्ला। मलाई चाहिँ आत्मिक रूपमा चाहिँ वैवाहिक जीवनमा एक्सेप्ट हुनुपर्छ जस्तो लाग्छ मलाई।
यसलाई अलिकति छुट्याउँ, जस्तो बडा महत्त्वपूर्ण कुरा हो, जस्तो मान्छे दुईटा कुराबाट निर्देशित हुन्छ, एउटा भावनाबाट र एउटा बुद्धिबाट।
हजुर, बाट यस,
बुद्धिको सम्भाग मस्तिष्क हो, जसले तर्क वितर्क, ठिक बेठिक, धनी गरिब, कानुन गैर कानुन, यी सबै बाहिरका आवरणका कुरा गर्छ, र मनले चाहिँ संवेगको कुरा गर्छ, भित्रको स्पन्दनको कुरा गर्छ।
हो, यस, गर्छ, यस।
त्यो स्पन्दनको ढुकढुकी सुन्नलाई तपाईँलाई 11 वर्ष लाग्यो।
11 वर्ष लाग्यो भन्दा पनि त्यो 11 वर्षमा ढुकढुकी के हो, आवरण के हो, यो मान्छे कतिको पर्फेक्ट छ मेरो लागि भन्ने कुरामा मैले हेक्कै राखिनँ, किनकि म काममा यति धेरै व्यस्त थिएँ कि मलाई आफ्नै बारेमा सोच्ने फुर्सद थिएन। जब मेरो उमेर पुग्यो, जब मैले बुझ्ने भएँ, त्यसपछि मलाई लाग्यो यसो प्रकारले चाहिँ जिन्दगी अगाडि बढाउँदाखेरि मलाई पनि अप्ठ्यारो, स्वयं व्यक्तिलाई पनि अप्ठ्यारो भन्ने हिसाबले चाहिँ त्यो सम्बन्धलाई सम्मानजनक ढङ्गले हामीले स्टप गरेका हौँ। र यो टपिकलाई यहीँ बन्द गरिदिउँ। किन भन्ने, किन किन किन
होइन, यो टपिकलाई तपाईँले चाहनुभन्दा अगाडि नै मैले बन्द गर्दै थिएँ। एउटा अन्तिम एउटा वैयक्तिकताको पनि एउटा सीमा हुन्छ, व्यक्तिगत जीवनको पनि कति परसम्म जाने भन्ने प्रश्न हुन्छ।
किन होइन, ठिक छ। हजुर
त्यसैले यसलाई अन्तिम एउटा प्रश्न राखेर म टुङ्ग्याउँछु, त्यसको कृपया कूटनीतिक उत्तर दिने कोसिस गर्नुहोला, सिधा दिनुभयो हुन्छ।
हजुर, हस् हस् हस्।
तपाईँहरू 11 वर्षसम्म त कानुनी रूपमा अथवा सामाजिक रूपमा श्रीमान श्रीमती हुनुभयो, साँच्चीकै भौतिक रूपमा चाहिँ कति समय श्रीमान श्रीमती रहनुभयो?
यो प्रश्नको जवाफ मैले दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
मैले त्यसैले कूटनीतिक भनेको थिएँ।
र thank you so much, मेरो पास्टलाई कोट्याइदिनु भयो। आज श्रावण लागिरहेछ, अर्को टपिकमा जाउँ।
मौनतम स्वीकृति लक्षण हुन्छ नि, कहिलेकाहीँ मौनताभित्र पनि उत्तर हुन्छ होइन।
हजुर,
उमेरले 35 वर्ष हुनु भनेको विवाहका लागि अनुपयुक्त समय होइन। त्यो टपिक इन्ड भएको छ है, विवाह भनेको फेरि टुङ्गिँदैन नि, फेरि जीवन त टुङ्गिँदैन नि त।
टुङ्गिँदैन टुङ्गिँदैन टुङ्गिँदैन।
अब अर्को अध्याय सुरु हुन्छ।
अर्को अध्याय यदि मेरो कर्ममा लेखिएको छ, मेरो भाग्यमा, कर्म नभनौँ भाग्यमा लेखिएको छ भने why not, भर्खर उमेर भयो बिहा गर्ने
कर्म र भाग्य पनि फेरि फरक कुरा होइन नै।
होइन रहेछ।
जोरबहादुर विष्टलाई पढ्ने हो भने फ्याटालिजम अफ the development पढ्ने हो भने चाहिँ फरक हुन् भन्ने देखिन्छ, तर साँच्चीकै कुरा त फेरि त्यो भाग्य पनि तपाईँ जे कर्म गर्नुहुन्छ त्यही कर्मबाट भाग्य निर्माण हुने हो नि त।
त्यस्तो त होइन होला। कर्म मात्रै गरेर त कति परिश्रम गर्ने, कति कडा मेहनत गर्ने, दिनरात खट्ने मान्छेहरू चाहिँ किन एकदम अरबौँपति हुँदैनन् त? अरबौँपतिले थोरै मेहनतले पनि भाग्यले चम्किरहेको हुन्छ।
डोकामा दुध धोयो भने अडिन्छ त भाग्य छ भन्दैमा।
त्यसो भए यसो गरौँ न त, भनौँ न तपाईँ जस्तो प्रतिभाशाली व्यक्ति त कति छन् होला, कर्म गरिरहेका होलान्, तर तपाईँ जस्तो प्लेटफर्म किन नपाइरहेका होलान् त?
सही कर्म सही रूपमा सही समयमा सही रूपमा सम्पादन गर्नु पर्यो होला नि त।
त्यो अलग पाटो भयो, तर भाग्य पनि चाहिन्छ।
खैर यो अनन्त बहस हो, यो अहिले होइन, यो उहिलेदेखि युनान कालदेखि चल्या बहस हो।
हजुर
उहिले कृष्णकै पालामा पनि अथवा वैदिक काल सत्ययुग भनिने समयमा पनि चार भाग जस्ताहरू पनि थिए।
हजुर
ऋणम कृते घृतम कृते भने जस्तो ऋण काड घिउ खाऊ यो मरिजाने चोला हो भन्ने त्यति बेला पनि भन्थे। यो अहिलेको बहस होइन, त्यति बेलादेखिकै हो।
हजुर,
अलिअलि वैयक्तिक भए पनि अलिअलि उत्तेजक प्रश्न सोधौँ, ठिक्कको उत्तेजक,
सुन्नुहोस्।
तपाईँलाई फेरि त्यो रोमाञ्चित पनि तुल्याउँछ।
ओके।
सिने क्षेत्रकै रियल लाइफको होइन, रियल लाइफको कुरा गरौँ। रियल लाइफसँग तपाईँलाई रियल लाइफसँग पनि जोडिन्छ।
तपाईँले जति चलचित्र हिरो यता जति गर्दै आउनुभयो त्यस पछाडि कुनै न कुनै नायक भनेको रियल लाइफको नायकलाई रियल लाइफको नायकका रूपमा पनि पटक पटक जोडिन्छ। कहिलेकाहीँ त तपाईँ आफै जोड्न उद्धत हुनुहुन्छ, किन त्यस्तो भयो?
नो नो नो, मलाई त आजसम्म सुनेको छैन। म सम्भवतः चलचित्र क्षेत्रको फिमेल एक्टर पहिलो होला जसको नाम चाहिँ परपुरुषसँग जोडेर आउँछ जस्तो मलाई लाग्दैन, कलकल्पित रूपमा।
मैले रति रागात्मक रूपमा, यौन उत्तेजनाका रूपमा, भड्काको रूपमा भने होइन कि प्रणयका रूपमा होला, के रूपमा होला?
होइन, म भन्दैछु, होइन होइन होइन, म भन्दैछु, मैले बुझेँ, तर मलाई लाग्दैन। म आफूले आफूलाई ग्यारेन्टीका साथ के भन्न सक्छु भने, जस्तो जति पनि हामी अखबारमा या चाहिँ विभिन्न अनलाइनतिर देख्छौँ नि, फलानुको फलानुसँग लभ पऱ्यो रे अथवा यो प्रकारका कुराहरू, तपाईँ एकपल्ट राम्रोसँग अध्ययन गर्नुहोस्, रेखा थापा त्योबाट धेरै टाढा छ।
होइन, मैले पुष्टि गरेर मैले आरोपित गर्न खोजेको होइन, तर त्यो र्युमरहरू के हो भन्न मात्रै खोजे।
होइन होइन होइन, आरोपित भन्नु हजुर, र्युमरहरू त गसिपको रूपमा, अब जस्तो फिल्म रिलिज हुन आँट्यो, के के गसिपको रूपमा आउनु स्वाभाविक होला।
आफैले पनि गरिन्छ होला।
आफैले चाहिँ मैले अहिलेसम्म गरेको छैन, अब चाहिँ गर्नु पर्ला।
म केही उदाहरण दिउँ पात्रहरूको, कहिले निखिल उप्रेतीसँग, कहिले विराज भट्टसँग, कहिले आर्यन सिग्देलसँग, कहिले जीवन लुइटेलसँग, कहिले सबिन श्रेष्ठसँग, अहिले अन्तिम समयमा आएर सुदर्शन गौतमसँग।
नो नो नो, यो चाहिँ के को लागि रुमर थियो?
तपाईँलाई थाहा होला,
I don't know, यो त झगडावाला थियो होला सायद,
सबै झगडा होला।
झगडावाला।
सुरुमा सन्निकट अनि झगडा।
नो नो नो, होइन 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 होइन, जति पात्रहरूको नाम लिनुभयो उहाँहरूप्रति मेरो अथाह सम्मान छ, सबैजना सिनियर हुनुहुन्छ मभन्दा, र दुई चारजना नाम चाहिँ म रेखा फिल्म्सबाटै ल्याएको नायकहरू हो। बाँकी अरू पात्रहरू चाहिँ मेरो एजले पनि सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरूसँग म पनि एक्सन हिरोइन हो, उहाँहरू पनि एक्सन हिरो हुनुहुन्थ्यो। झगडा पर्नु स्वाभाविक हो। म फेरि म महिला पात्र भनेर चुप लागेर बस्ने पात्र नभएका कारणले पनि,
रियल लाइफको झगडा रियल लाइफसम्म किन छसल्किन्छ त?
किन महिला भनेपछि चाहिँ चुप्प लागेर बस्नुपर्ने, सहेर बस्नुपर्ने हो र? म हो त्यसैको उपज हो यो आज जुन होइन, त्यसै मैले के
कहाँ त्यस्तो भने हो र? 18 वर्षदेखि अविच्छिन्न रूपमा त्यो महिला होस् पुरुष होस् सिने क्षेत्रलाई जुन रूपमा भए पनि लिड गर्ने पात्र त तपाईँ नै हो।
एक्ज्याक्टली अब के हो भनेदेखि जुन मेरो उद्देश्य थियो चलचित्र क्षेत्रका निमित्त चाहिँ महिला पात्र सशक्त हुन्छन् है, सोपिस मात्रै हुँदैनन् र महिलाले चाह्यो भने जे पनि गर्न सक्छ कुनै पनि क्षेत्रमा भन्ने प्रकारको अभियन्ताको रूपमा थिएँ म। जति बेला म चलचित्र क्षेत्रमा प्रवेश गर्दै थिएँ, हिरोको फोटो यति ठुलो हुन्थ्यो, हिरोइन त कहाँ हुन्थ्यो हुन्थ्यो थाहा नै हुँदैन थियो। र रेखा थापाको त्यो अभियान आज सफल भएको छ। आज नायिकाको सिङ्गल पोस्टर आउन थालेको छ बजारमा। त्यो मेरो सपना थियो, आज म सक्सेस भएको छु। अब म कसैसँग झगडा गर्नु पर्दैन। अब चलचित्र उद्योग भनेको नारी पुरुष बराबर भइसकेको छ। यो मेरो सपना थियो, यो पूर्ण भइसकेको छ। अब मेरो सायद कसैसँग झगडा पर्दैन होला। अब कुनै नायकले नायिकालाई हेर्ने दृष्टिकोण पोजिटिभ हुन्छ होला।
यो उपक्रमको पनि अन्तिम प्रश्नबाट म अर्को विषयमा आउँछु।
हस्,
2072 साल फागुनमा फेसबुक स्ट्याटसमा तपाईँले एउटा तस्बिरसहित एउटा पोस्ट गर्नुभएको थियो। त्यसको पृष्ठभूमि चाहिँ के हो भने चलचित्र हिमतवाली आउँदा लगभग लगभग रेखा थापा र सुदर्शन चाहिँ विवाह गर्ने अवस्थामा पुगे भनेर भनिएको मात्रै होइन, सुदर्शन त्यस पछाडि अमेरिका गए, तपाईँ पनि अमेरिका जानुभयो, त्यहाँ तपाईँहरूले पेट्रोल पम्प किनेको भन्ने कुरा तपाईँले अखबारहरूमा, अन्तर्वार्तामा, साझेदारमा किनेको भन्ने पुष्टि पनि भएको थियो।
हजुर, होइन, हजुर हजुर। यसो हो, मैले हिम्मतवालीमा खेलाएको नायक होइन, र अमेरिका त उहाँको देश त होइन होला, जो पनि जान सक्छ। म जाने क्रममा भेट हुनु स्वाभाविक हो, साथी हो, भेट त भइ नै हाल्छ। बाँकी रह्यो व्यवसायको कुरा, व्यवसाय त जोसँग पनि साझेदार भएर गर्न सकिन्छ। अहिले मेरो रुद्रप्रियामा पनि कति साथीहरू हुनुहुन्छ होला साझेदारको रूपमा। अब त्यसको मतलब यो होइन कि हामी त्यति पछाडि छौँ अहिले पनि।
होइन, झन्डै झन्डै विवाह हुने चरण भनेको चाहिँ त्यो चलचित्र चलाउनलाई स्टन्ट हो, आफैले पनि गरे होला।
विवाह कसरी सायद होला आफूले गरे होइन, भइदियो, त्यस्तो होइन। He is already married person नि।
यतिमै टुङ्गिँदैन। त्यहाँ फेरि अर्को कुरा के छ भने त्यस पछाडि तपाईँले एउटा तस्बिरमा आलिङ्गन गरेर तपाईँ आफैले स्टाटस लेख्नु भएको थियो जीवन लुइटेलसँग, जीवन रेखा लगायतका विषयसँग जोडिएर my
हामी मन्दिरमा थियौँ त्यति बेला। हजुर हजुर
after long time with my जिबु भनेर लेख्नु भएको थियो। त्यो लेखेको 2 घन्टा लगत्तै, त्यो पनि 2072 साल फागुनकै कुरा गर्दैछु म, यो विषय पछाडि अर्कोमा आउँछु।
हजुर।
त्यस लगत्तै सुदर्शनको स्ट्याटसमा के लाग्दछ भने, के भनिएको छ भने, लाग्छ फेरि कसैको जीवन बर्बाद हुँदैछ, हुन त मान्छेको जीवन रेखा कसले नै पो बुझ्छ र भोगेको सिवाय भनेर उनले लेखे।
त्यो सायद होइन होला। त्यसपछि त हामी कन्टिन्यू कुरामा छौँ, उसको वाइफहरूसँग मेरो कुरा भइरहन्छ।
किन त्यस्तो लेख्या त त्यसो भए?
आएर त्यो कहाँ हो, त्यो कोइन्सिडेन्ट होला नि बिचरा, कहाँ मलाई लेख्या होला त त्यो।
किन नलेख्नु?
खालि
तपाईँले त्यो पोस्ट गरेको 2 घन्टाभित्रमै उनले लेखे, त्यस पछाडि तुरुन्तै जीवन लुइटेलले लेखे।
यस्तो हो नि त, जस्तो अहिले मैले तपाईँले के लेख्दै हुनुहुन्छ त्यसलाई लेखेँ भने संजोगवश हुनसक्छ।
कन्टेक्चुअल हेर्नुपर्छ। मैले त्यही भएर त मिति भन्दैछु त, कहिले लेखा भनिनँ त।
होइन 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 होला,
2072 साल फागुनको स्ट्याटस भनेर स्क्रिनसट पनि छ मसँग, म तपाईँले होइन कि भन्नुहुन्छ भनेर।
होइन होला, होइन होइन, त्यो डेफिनेटली मेरो लागि थिएन होला, त्यो उसैको लागि थियो होला, नहोस् होइन, किनकि उसको आफै पनि विभिन्न प्रब्लम थियो होला र आफ्नो प्रब्लम एक्सपोज त्यो कोइन्सिडेन्ट हुन गयो होला।
नहोस्
मैले पनि सोधेको थिएँ, धेरैले मलाई प्रश्न गर्दा सुधु तिमीले मेरो लागि लेखा हो र सबैले यसरी आरोप लगाइरहेको छ त भन्दा उसको जवाफ के थियो भने तेरो देशको मान्छेहरूको सोच नै त्यस्तो छ, तेरो लेख्ने मान्छेहरूको सोच नै त्यस्तो छ, खालि नेगेटिभ मात्रै सोच्छ मान्छेहरूले, भोग भनिरहेको थियो उसले।
के अरे कसैको जीवन बर्बाद हुँदैछ भन्न खोज्या चाहिँ रेखा थापाले जो जसलाई नायक बनाउँछन् उसको जीवन बर्बाद गरिदिन्छन् भन्ने प्रतिबिम्ब भएर त्यति बेला त भाइरल भएको थियो कि।
किन त उता होइन होला, होइन होला, होइन होला, किन राम्रो भयो नि। आज सुदर्शन गौतमलाई कसैले चिन्दैन थियो, आज तपाईँ यत्रो टक सोमा उसलाई मेन क्यारेक्टर बनाएर तपाईँ प्रश्न गरिरहनु भएको छ। रेखा थापा यहीँ हुँदा हुँदै तपाईँ, अनि अर्को कुरा तपाईँ यत्रो नायकहरूलाई ल्याए, सबैजना आफ्नो आफ्नो जिन्दगी राम्रोसँग बिताइरहनु भएको छ, कसरी बर्बाद, कसको बर्बाद भएर?
अंशको क्यारेक्टर हो, तपाईँसँग जोडिएर हो नि त। होइन, मान्छेले किन भन्छन् भनेर पो त।
मान्छेले किन भन्छन् होइन, मान्छेले आफ्नो आफ्नो वाक स्वतन्त्रता त होला नि, उहाँले आफ्नो ढङ्गले भन्दाखेरि सेन्टर पोइन्ट नै रेखा थापा भयो कि रेखालाई भने हो कि। र अर्को कुरा मलाई के लाग्छ भने नि, म कहिलेकाहीँ भगवान्ले झुक्क्याएर केटीको स्वरूप दिएर पठाए कि जस्तो लाग्छ कि मलाई।
बोल्डनेस हेर्दाखेरि
I don't know, मलाई यस्तो लाग्छ जुन पुरुष पात्रहरू मसँग न्यु खोजेको देख्छु, पुरुष पात्रहरू मसँग द्वन्द्व गरेको देख्दाखेरि गर्व पनि लाग्छ, ओहो thank God कि यिनीहरूले मलाई महिला देखिरहेको छैन। इभन यतिसम्म हुन्छ कि फाइट खेल्ने जस्तो टाइपको हुन्छ नि। ए अनि मैले सोध्छु तिनीहरूलाई, तिमीहरूलाई के लाग्छ म केटा हो? म त आफ्टर अल त केटी त केटी हो, ममा पनि संयमता, ममा पनि शालीनता, ममा पनि त्यो महिलाको सोच जस्तो हुन्छ त्यस्तै नै हुन्छ। एक्चुअली तिमीहरूको प्रब्लम चाहिँ के हो, किन मलाई केटा देख्छौ भन्दाखेरि गरेर झस्किरहेको हुन्छ कि। र यो सब म प्रतिको तपाईँले पनि सोधिरहनु भएको छ प्रश्न र अन्यले पनि सोध्नुहुन्छ,
म फेरि पुरुष भएर सोधिरहेको छैन है फेरि।
सायद मलाई महिला पात्रभन्दा पनि अलिक माथि राखेर हेरेर हो कि होला।
त्यही त मैले भन्दैछु, मैले पनि पुरुष भएर सोधे होइन। अध्यात्मको कुरा गर्नुभयो, गीता पढ्ने मनन गर्ने कुरा गर्नुभयो, त्यसले त लैङ्गिक विभेदको कुरा गर्दैन।
हजुर
जन्मिनु भने त शारीरिक रूपमा मात्रै महिला पुरुष हुन्छ, भित्री रूपमा त एउटा मानव हो नि त।
एक्ज्याक्टली, मैले त त्यही नै मानव हो, त्यही पुष्टि गर्न खोजिरहेको छु म आज पनि, र मेरो अन्तिम समयसम्म पनि त्यही नै पुष्टि गराउने कोसिस गर्छु। र मैले गीता त्यसै पढिरहेको होइन, मोटिभेसन गर्नका निमित्त पनि।
पढेर कि मनन गरिरह।
रेखा थापालाई गुरुले के भन्नुभयो भने तँलाई सबै थाहा छ, एभ्रिथिङ I know, तर कतिपय अवस्थामा गुरु भएन भने के हुन्छ भने त्यो सोकेसमा कुन ठाउँमा के राख्दा बाटो हुन्छ त्यो राख्ने परिपाटी तँलाई थाहा छैन, त्यति मात्रै सिकाइदिन्छु भन्नुभएको छ।
गुरु कि सद्गुरु?
जब म गुरु,
सद्गुरु भए पछाडि त त्यो गुरुको मोह पनि हट्छ, आफैतिर मोह फर्किन्छ र आफै गुरु हुन्छ नि त।
त्यो गुरु सद्गुरु हुन त बाँकी नै छ होइन। र तपाईँहरूले सोचे जस्तो रेखा थापा होइन, तपाईँले मलाई चलचित्रको पर्दामा जुन हिसाबले हेरिरहनु भएको छ त्यसैलाई मुख्य बिन्दु बनाएर प्रश्न गर्ने या चाहिँ त्यही होइन तपाईँलाई भन्दैछु म, दर्शकहरूलाई मैले अहिले चिनाइरहनु पर्दैन, दर्शकलाई म समय आएपछि चिन्नुहुन्छ दर्शकहरूले होइन।
मलाई भन्दै हुनुहुन्छ कि दर्शकलाई भन्दै हुनुहुन्छ?
र प्रत्येक मानवभित्र परमात्मा पनि हुन्छ, त्यो त तपाईँलाई मैले भन्नै पर्दैन, यति राम्रो प्रोग्राम चलाइरहनु भएको छ होइन।
आत्मा हुन्छ, त्यो आत्माले परमात्मासँगको सम्मिलनमा जान्छ।
र
अब त्यो कहिले पुग्छ अथवा त्यो साक्षात्कार गर्छ गर्दैन भन्ने प्रश्न होला।
सम्मिलन पुग्छ चाहनुभयो भने अवश्य।
अब तपाईँलाई बडा सहज लाग्ने प्रश्नतिर जान्छु। तपाईँले एउटा असाध्यै महत्त्वपूर्ण काम के गर्नुभयो भने यसको त्यो चलचित्रभित्रको कलात्मक पक्षका विषयमा हामी थप चर्चा गरौँला, तर के के चलचित्र उदाहरणका लागि काली, हिम्मतवाली, रामप्यारी, अब आउँदै गरेको रुद्रप्रिया, सबैमा महिलालाई केन्द्रको पात्रका रूपमा, त्यो पनि निरीह अथवा रोनाधोना भएको होइन, साँच्चीकै दुर्गाको स्वरूप भएको, आँटिलो लिड गर्न सक्ने।
हजुर,
यसको अर्थ के सन्देश दिन खोज्नुभयो?
प्रत्येक महिलाभित्र यति धेरै शक्ति छ नि, त्यसको पहिचान गर्न सक्नु पर्यो। महिला भनेको चुल्हा चौकटमा मात्रै सीमित हुनु हुँदैन, आफ्नो अस्तित्वको खोज गर्नु पर्यो। महिला यति शक्तिशाली छ नि कि हामीलाई नै थाहा छैन कि एउटा पुरुष भन्दा सयौँ गुणा माथि छ महिलाको शक्ति।
ब्रह्मा, विष्णु र महेश तिनजनाको शक्ति जोड्दा मात्रै दुर्गा बन्छ।
त्यही त भनेको। भनेपछि हामी हुनसक्छ देशको परिस्थितिले, सामाजिक संरचनाले अलि पितृसत्तात्मक सोचले महिलाहरू पछाडि परेको होला हाम्रो देशमा चाहिँ। अब रूढिवादी परम्परा छ, हामी धर्म ग्रन्थभित्र पनि महिलालाई कुन ढङ्गले प्रस्तुत गरिएको छ हेर्नुहोस् न तपाईँ, त्यो हिसाबले पनि होला। होइन भने चाहिँ संसारमै पृथ्वीमै सबभन्दा सर्वोत्कृष्ट शक्तिशाली महिला नै हो, एउटा पुरुषभन्दा पनि। तर त्यसको पहिचान भइरहेको छैन।
मूलधारको भनिएको चलचित्रको एकसत्र रूपमा तपाईँ 18 वर्षदेखि केन्द्रमा हुनुहुन्छ। मैले मूलधार भनिरहेको छैन, मूलधारको भनिएको किनभने त्यसो भन्न थालिसकेका छन्।
हो हो,
तपाईँले जुन चलचित्रहरूमा अभिनय गरिरहनु भएको छ, निर्देशन गरिरहनु भएको छ, निर्माण गरिरहनु भएको छ, कलात्मकताको दृष्टिकोणले त्यो साँच्चीकै अब्बल छ?
अब्बल भएरै होला, दर्शकको उल्लेखनीय उपस्थिति हुन्छ। र मेरो देशमा चलचित्र हेर्ने जमात र हलसम्म आउने दर्शकको मनोविज्ञान बुझेरै मैले चलचित्र बनाइरहेको छु।
दर्शकले रुचाउनु र कलात्मकता यी फरक पाटा पनि हुन सक्छन्, तर कहिलेकाहीँ एउटै पाटो पनि हुन सक्छ।
मेरो यस्तो हुन्छ, चलचित्रको तिनवटा प्रकारका बन्छन्। एउटा चाहिँ डकुमेन्ट्री बेसमा भनौँ न, अलिक कलात्मक ढङ्गले चाहिँ बन्छ। एउटा चाहिँ काल्पनिक, यस्तो हुनुपर्छ है, मेरो चाहिँ यस्तो हुनुपर्छ है भन्ने प्रकारको ऊर्जा दिने, शक्तिशाली बनाउने प्रकारको हुन्छ।
आदर्शवादी,
मेरो उद्देश्य भनेको कलात्मक ढङ्गले दर्शकलाई त्यही वरिपरि पेरिफेरीमा नतमस्तक बनाएर बाहिर मतलब निस्केर राम्रो थियो फिल्म भन्ने होइन, त्यस्तो हुनुपर्छ भन्ने प्रकारको चाहिँ हो मेरो।
कहिलेकाहीँ त युटोपियन, कल्पनातीत, समाजको धरातलभन्दा फरक, त्यस्तो पनि बनाइन्छ भनिन्छ।
त्यस्तो पनि बनाइन्छ, तर मेरो चाहिँ बढी समाजसँग अलिक बढी नजिक हुन्छ। जस्तो रामप्यारी टेम्पो चालक महिलाको विषयमा थियो, टेम्पो चालक महिला त प्रशस्त हुनुहुन्छ, त्यो भित्रका पनि विभिन्न प्रकारका पाटोहरू रहेछन्, त्यसलाई मैले उजागर गर्न खोजेको थिएँ। भनेपछि काल्पनिक पनि हुन्छ, तर काल्पनिकभित्र पनि बाहिर निस्किँदा चाहिँ फुल अन एनर्जीका साथ निस्किनु पऱ्यो कि दर्शकहरू। मेरो चाहिँ त्यस्तो प्रकारको हुन्छ।
हामी कहाँ तपाईँले मात्रै होइन, यहाँ त सयौँ मान्छेहरू हुनुहुन्छ चलचित्र क्षेत्रमा। पछिल्लो दङ्गल जस्तो, तारे जमिन पर जस्तो, अथवा थ्री इडियट्स जस्तो, अथवा पिके जस्ता साँच्चीकै समाजको त्यो गहिराईमा गएर त्यो समस्यालाई उद्बोधन गर्ने प्रकारका कला पनि, बजार पनि हेर्न मिल्ने, दर्शकलाई पनि मन पराउने त्यस्ता चलचित्र चाहिँ बन्न सक्दैनन्, किन नबनिरहे?
रुद्रप्रिया त्यसैको उपज हो। अब रुद्रप्रिया हेर्नुहोस्, किनकि अहिले मैले के भन्न मिल्दैन, रुद्रप्रिया हेरेपछि थाहा हुन्छ। यसपालि मैले किन तिनवटा फिल्म ह्याट्रिक भयो, तिनटै सुपरहिट भयो। अब मलाई हिट भन्दा पनि त्यो ढङ्गले अगाडि बढ्नु पऱ्यो। आजसम्म त रेखा थापालाई मैले त्यही एज युजल मैले क्यारी गरिरहेको थिएँ होइन। अब योभन्दा जुन तपाईँले नाम लिइरहनु भएको छ रुद्रप्रिया हेरिसकेपछि तपाईँले मलाई नेक्स्ट इन्टरभ्यूमा रेखाजी बहुत राम्रो फिल्म हेरेछु भनेर हिन्दी फिल्मको इक्जाम्पल दिनुहुन्न, त्यसपछि तपाईँले रुद्रप्रियाको इक्जाम्पल दिनुहुन्छ अन्यलाई।
चलचित्रका लागि त भाषा भन्ने त गौण कुरा हो नि।
हुँदैन हुँदैन हुँदैन, तर भन्न खोजेको आफ्नै देशको चाहिँ इक्जाम्पल दिनुहुन्छ, त्यो चाहिँ कन्फर्म हो।
हामी कहाँ पनि नबने होइन नि, कुमारी जस्तो त्यस्तो गहिरो विषयलाई उठाएको थियो हामी जन्मिनुभन्दा अगाडिको चलचित्र।
त्यही त, तर छन् नेपालमा पनि दुई चारवटा फिल्म छन्, तर पछिल्लो समयमा अब बन्दैछन् नि त, अब बल्ल अलिअलि बजार राम्रो भएको छ।
चलचित्र दर्शकका लागि मात्रै हेरेर बनाउने कि दर्शकको मानसिकता पनि रूपान्तरण गरेर एउटा सम्भाग पनि बन्न सकोस् भनेर?
दर्शकको लागि पनि हेर्नु पर्यो मुख्य कुरा, हामी कुन समाजमा छौँ, हाम्रो धरातल के हो, हामी कहाँ चलचित्र हेर्न आउनेलाई कसरी, नआउनेलाई पनि कसरी अट्र्याक्ट गर्ने र आउनेहरूलाई पनि कुन लेभलबाट चाहिँ कन्भिन्स गर्ने भन्ने कुरा हुन्छ कि। हामी एकैचोटि भनौँ न, एकैचोटि डिफ्रेन्ट टेस्ट दिन सकिन्न कि, बिस्तारो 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 यही हो।
जनशक्ति यही हो, प्रविधि यही हो, देश यही हो, दर्शक यिनै हुन्, लगानी यही हो,
अब हेर्नुहोस् न तपाईँ, अब दिदी, अब हरेक कुराबाट चाहिँ फ्रस्ट्रेसनमा छौँ होइन, बाटोघाटो, सडक, राजनीतिक अस्थिरता, तपाईँको चाहिँ धेरै प्रकारको समस्या छ हाम्रो देशमा। अन्त समस्याभित्र पनि फेरि के अर्को समस्या, बरु 2 घन्टामा पनि मनोरञ्जन लिएर जानुहोस् दर्शकहरू भन्ने उद्देश्य हुन्छ। किनकि नेपालमा चाहिँ जनताको निमित्त मनोरञ्जन लिने साधन केही पनि छैन। बल्ल बल्ल अब नेटको जमाना आएको छ, बल्ल बल्ल। भनेपछि हामीले विचार गरेरै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। फिल्मकर्मीले पनि एकैचोटि वात्तै हामीले चाहिँ नयाँ चेन्ज गर्छु भनेर दिनु चाहिँ बेवकुफी हो जस्तो लाग्छ मलाई।
अथवा दुस्साहस हो,
किनकि बिस्तारो टेस्ट परिवर्तन गराउने हो। एकैचोटि तपाईँ ढिँडो र गुन्द्रुक म खाइरहेको छु, मलाई ल्याएर पिज्जा ल्याएर दिनुभयो भने मन नपर्न सक्छ नि,
अथवा नपच्न सक्छ, मन त पर्न पनि सक्छ।
नपच्न सक्छ नि शरीरमा।
अब तपाईँको तिनवटा पाटो मैले सुरुमै भनेको थिएँ, एउटा सिने क्षेत्रको, अर्को समाजसेवाको र राजनीतिको।
त्यसको कुरा हो।
अब समाजसेवातिर जाउँ। समाजसेवा भन्ने कुरा त अब यो शब्दको अर्थ सङ्कुचन भएर जेलाई पनि समाजसेवा भनिदिन्छन्, तर तपाईँले चाहिँ साँच्चीकै जे गर्दै हुनुहुन्छ त्यो समाजसेवाभित्र पनि पर्छ। तपाईँले केही बालबालिकाहरूलाई संरक्षण गर्नुभएको छ, छोराछोरी जस्तै पालन पोषण गर्नुभएको छ, त्यो पाटो धेरै उजागर भएको छैन,
हजुर, त्यसलाई म के चाहन्छु भने समाजसेवा मैले अरूले देखाउनको लागि गरेँ होइन, होइन, एक्ज्याक्टली एक्ज्याक्टली
गरिने पनि होइन, त्यो त प्रचार भइहाल्यो नि। त्यो नाममा त्यसको जस खानु भनेको पनि, मैले समाजसेवा गरिरहेको छु भनेर ढोल पिट्नु भनेको पनि त फेरि जस खानु हो नि।
नो। जस्तो मैले पछिल्लो चरणमा कति कामहरू गरेको छु होला, म भन्न चाहन्न होइन, म भन्न होइन भन्न किन पनि चाहन्न,
अब सोधेपछि त भन्नुहोस् न उल्लेख्य के, आफै स्वप्रचार गर्दिनँ तर सोधेपछि त भन्नु पर्यो नि।
सोधेपछि पनि म भन्न इच्छा व्यक्त गर्दिनँ, किनकि त्यो मेरो नितान्त मलाई खुसी मिल्ने कुरा हो।
स्वयं त सुखाए
या भनेपछि मैले हरेक कुराहरू, मैले गरेका कुराहरू प्रचार प्रसारमा ल्याउने या मेरो मुखबाट म सुन्न चाहन्न, कुनै बेला अरूको मुखबाट तपाईँले सुन्दाखेरि मजा आउँछ। त्यसकारण म जे काम गरिरहेको छु समाजसेवामा, म पशुपति गइरहेको हुन्छु। इभन हामीले चाहिँ पशुपतिमा चाहिँ जो व्यवहारिक भन्छ क्या होइन, सब त्यसको अभियानमा पनि थियौँ हामी, जसको जलाउनका निमित्त पैसाहरू नभएको त्यस्तो हामी धेरै अहिले त सरकारले दाउरा दिइरह होला होइन, त्यो बाहेक पनि मृत्यु पश्चात पनि पैसा चाहिँदो रहेछ।
सब भनौँ जे भनौँ, दाउरा किन्ने अरू अरू प्रबन्ध नहुनेहरूलाई।
एउटा सब आफ्नो शरीरलाई चाहिँ खरानी बनाउन पनि पैसा चाहिने, पैसा पनि इम्पोर्टेन्ट रहेछ। त्यहाँनिर त्यो चिज पनि त्यहाँ बसेर धेरै कुराहरू मैले बुझेँ कि, र त्यसको लागि घिउदेखि लिएर के दुनियाँ चिजहरू चाहिन्छ नि होइन, त्यो नहुँदाखेरि त्यसै लडेको लासहरू देख्दा बहुत चित्त दुखिया थियो।
बडा मार्मिक कुरा गर्नुभयो तपाईँले। मान्छेलाई जीवन निर्वाह गर्न, जीवन व्यतीत गर्न, जीवन सञ्चालन गर्नलाई आधारभूत कुरा हो पैसा। निड र वान्टको महात्मा गान्धीले त भने हो कि अथवा अरू कसैले भनेको कुरा महात्मा गान्धीले भने हो?
एउटा कुरा भनौँ,
निड र वान्ट दुईटा कुरा भन्थे, वान्ट त कसैको फुलफिल हुँदैन, निड चाहिँ फुलफिल हुन्छ भने जस्तो हो।
मैले एउटा कुरा के विचार गरेँ भने मैले कहिले पनि पैसालाई मान्यता दिएन कि। जब म आर्यघाटमा पुगेँ, जिउँदो मानिसले त खोसेर खाला, ल लुटेरै खाला रे, चोरेरै खाला रे, तपाईँसँग मागेरै खाला रे, ओके, उसले आफ्नो जीवन चलाइरहेको हुन्छ। तर बाँचेर चाहिँ जीवित हुनुभन्दा पनि मृत्यु पश्चात त्यो आफ्नो शरीर चाहिँ राम्रोसँग के भन्छ अन्त्येष्टि गर्न सकिन भने त अर्थै रहेन।
अन्त्येष्टि गर्न
भनेपछि मेन पैसा चाहिने चाहिँ मृत्यु पश्चात पनि रहेछ। जीवितमा त तपाईँसँग पैसा नभए पनि हुन्छ, फरक परेन, तर मृत्यु पश्चातको त्यो विभत्स समय मैले देखेको छु। आर्यघाटमा पुग्दाखेरि त्यतिखेर मलाई लाग्यो कि जिन्दगी चाहिँ रियल जिन्दगी चाहिँ यो रहेछ। जीवितमा त जो कोहीले पनि जसरी पनि जिन्दगी यापन गरिरहेको हुन्छ, जिन्दगी न,
बाँच्नु भनेकै कोही न कोहीको सहारा हो,
तर जिन्दगी जसो मैले देखेँ पछिल्लो परिप्रेक्ष्यमा मान्छेहरू एकदम दौडधुप, एकदम मान्छेलाई समय छैन, आमाका लागि समय छैन, श्रीमतीका लागि समय छैन, छोराछोरीको लागि समय छैन, यसरी दौडधुप गरिरहेको हुन्छ। बट why, के का निमित्त यत्रो धेरै दौडधुप चाहिँ के को निमित्त? मान्छे अजम्बरी छ, आफ्नो निमित्त त एटलिस्ट सोच बाबा, श्रीमतीको लागि नसोच, आमाको लागि। तर म के गरिरहेको छु भन्ने कुरा मान्छेले सोच्दैन रहेछ कि के को लागि त्यति धेरै दौडधुप, के को लागि त्यत्रो धेरै तनाव, त्यत्रो फ्रस्ट्रेसन, टेन्सन। खुसी पाउन होइन, मान्छेको गोल अफ लाइफ भनेको त ह्याप्पिनेस रहेछ नि त।
हुनुपर्ने त्यो, तर बुझ्दैन उसले त। सुखी हुनका लागि भन्छ, सुख र खुसीमा त ठुलो फरक छ नि।
नो नो, सुखको कुरा गर्नुहुन्छ भने
समृद्धिले सुख दिएला तर खुसी त दिँदैन।
अहिले तपाईँ पनि सुखी हुनुहुन्छ, रेखा थापा पनि सुखी छ, भौतिक रूपमा आर्थिक रूपमा खुसी सुखी होला हौ हामी। तर हेर्नुहोस् त, तपाईँ यहाँ बसेर अन्तर्वार्ता लिइरहनु भएको छ रेखा थापाको, म दिइरहेको छु। Why? Because म मेरो खुसी साट्न चाहन्छु, म यो काम गरिरहेको छु, या चाहिँ तपाईँले मलाई जुन अहिले जुन काम गरिरहनु भएको छ खुसीको निमित्त हो नि, तपाईँले नगरे पनि हुन्छ नि। तपाईँ त पैसा छँदै थियो, सबै चिज छँदै थियो, किन अन्तर्वार्ता लिनु पऱ्यो, किन एपी टेलिभिजनमा आएर काम गर्नु पऱ्यो? क्यामराम्यान दाइले यो मिलेन भन्ला, यहाँको मेन हाकिमले ए के गरिरहेको छ यो भन्ला, त्यसको बावजुद पनि तपाईँ किन काम गरिरहनु भएको छ भन्दा तपाईँ खुसी हुनका निमित्त, तपाईँलाई यसले खुसी दिन्छ होइन?
जुन पेसामा हुनुहुन्छ त्यसमा खुसी रहनुहोस्, खुसी रहनु हुन्न भने पेसान्तरण गर्नुहोस्।
त्यही त हो। र अर्को कुरा चाहिँ मैले दर्शकहरूलाई नै भन्छु यो कुरा चाहिँ, जिन्दगी एकदम छोटो छ नि, धेरै लामो त छैन, कोही पनि अजम्बरी पनि छैन, 100% एक दिन यो देह त्याग गरेर जानु नै छ। भनेपछि यो बिचमा ल ठिक छ, रिस राग नगर म भन्दिनँ, यो मानवीय चरित्र हो, हामीले जति भने पनि मान्दैन मान्छेले होइन, किनभने उसले बुझेकै छैन नि त।
के पनि कुरा बुझाएको छैन नि त। आध्यात्मिक चिन्तनतिर कोही व्यक्ति होलान्, कोही नहोलान्, कोही चाहिँ अर्कै प्रकारको जिन्दगी व्यतीत गरेर होलान्, तर एटलिस्ट हप्तामा एकपल्ट आफ्नो निमित्त चिन्तन मननका निमित्त चाहिँ टाइम दिउँ। जस्तो हामी मोबाइल रिफ्रेस गरेर हुन्छौँ होइन, गाडीलाई सर्भिसिङ गरेर हुन्छौँ, हामीले कहिले सोच्यौँ कि आफ्नो लागि टाइम, खालि परिवारको लागि सम्पत्ति कमाउने, समाजका निमित्त या चाहिँ देशको निमित्त, नेताहरूको लागि पनि हो। नेताहरूले कुनै दिन आफ्नो निमित्त सोचेको छ, मैले कहाँ गल्ती गरेँ, कहाँ सही गरेँ? अजम्बरी त कोही पनि छैन नि। 80 वर्षको वृद्ध हुन्छ, कुर्सीको मोह हुन्छ,
म के हुँ भन्ने प्रश्न सबभन्दा महत्त्वपूर्ण प्रश्न हो, तर त्यसमा कहिले पनि ध्यान दिँदैन मान्छेले।
दिँदैन। र कामको निमित्त पनि के काम यति धेरै हतार हुन्छ मान्छेलाई कि कुरै नगर्नुहोस्, उसले कहिले पनि सोच्दैन आफ्नो निमित्त जस्तो लाग्छ कि मलाई। सो म लास्टमा थिएँ, त्यहाँ गइसकेपछि मैले महसुस गरेको कुरा चाहिँ यो हो कि संसारमा सबैभन्दा मेरो उद्देश्य, तपाईँले मलाई सोध्नुहुन्छ भने त समाजसेवा गर्छेस्, त एक्टर होस्, त पोलिटिक्समा पनि लागेकी छेस्, एक्चुअली तेरो गोल चाहिँ के हो भनेर सोध्नुहुन्छ भने खुसी हो। मेरो उद्देश्य लक्ष्य नै खुसी हो।
अब तेस्रो पाटोमा आउँ, राजनीतिको।
त्यसकारण
तपाईँ 2066 सालको एउटा घटना झन् बहुचर्चित भयो।
हजुर,
जति बेला सिंहदरबार घेराउ गर्ने उपक्रम चलिरहेको थियो, माधव कुमार नेपाल प्रधानमन्त्री भइरहँदाखेरि त्यो आम हडतालमा किलाउ माया दुईतिर नलाउ दुईतिर भन्ने गीतमा पुष्पकमल दाहालसँग भद्रकाली अगाडि नाचेको त्यो दृश्य असाध्यै बहुचर्चित बन्यो र त्यो जिन्दगीको अर्को एउटा परिघटना होला, त्योसँग जोडेर पुष्पकमल दाहाल पनि चर्चित हुनुभयो। नाम होस् बदनाम होस् गुमनाम नहोस्, माओवादीमा प्रवेश पनि गर्नुभयो। किन गर्नुभयो?
माओवादीमा प्रवेश भन्दा पनि त्यो अवसर त सबैले खोजिरहेको हुन्छ होला है। दुई दिनको थियो होला, अवसरलाई उपयुक्त गरौँ भने जो कोहीलाई पनि हुन्छ।
खोइ के भन्ने,
तपाईँलाई अहिले जिटिभीबाट अफर गर्यो भने तपाईँ छोडिदिनुहुन्छ यो टेलिभिजन, त्यो कन्फर्म हो, त्यो कन्फर्म हो।
छोडिन्छ कि भन्नु पर्यो।
किनकि यसमा धेरै हामी डिप्लोमेटिक भएर एकदम त्यो हुनु चाहिँ फेरि त्यो अर्कै प्रकारमा गनिन्छ। र ओके, अब म यसलाई म क्लियर गरौँ।
तपाईँको उत्तरले त कुन प्रश्न मलाई सोध्न उद्वेलित गरायो भने, रेखाजी सुन्नु न, त्यो क्लियर फेरि त्यो यो प्रश्नले थप गराउँछ। तपाईँ माओवादी लाइमलाइटमा आएको बेलामा, सबभन्दा ठुलो पार्टी भएको बेलामा माओवादीमा जानुभयो, दुईटा राप्रपा मिलिसके पछाडि गाई छापमा राप्रपामा जानुभयो, अब राप्रपा तल आएपछि अब एमालेमा जाने त अवसर त खोजिरहन्छ, ठुलो ठाउँमा जान्छ, ठुलो प्लेटफर्म भनेपछि
होइन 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 होइन, त्यो चाहिँ त्यो त्यो त्यही त, त्यो चाहिँ यस्तो हुन्छ, जुन टाइममा चाहिँ त्यो बेला कोही पनि सबै कलाकारहरूलाई निमन्त्रणा थियो भद्रकालीमा, कोही पनि जानु भएन क्यार, म मात्रै थिएँ क्यार है त्यहाँ, अरू कलाकार देख्नु भएन होला तपाईँहरूले। त्यो जाने क्रममा चाहिँ
अरू गए पनि छायामा परे नि, तपाईँ त्यस्तै ठुम्का लाएर नाचिरहनु भएको थियो, किन ननाच्नु, बेडियै छ, गाउँदै गाउँदै नाचे, खैर त्यतापट्टि नजाउँ।
नाचेको थिएन होला सायद, तपाईँ गाएको देख्न सक्नुहुन्छ तपाईँ। एनिवेज, र त्यो टाइममा चाहिँ मलाई माओवादीको एक दुईवटा चिज चाहिँ मन परेको थियो, मन परेको छ यो पनि, जस्तो कति राम्रा पाटाहरू पनि छन्, उहाँले निकालेका मुद्दाहरू राम्रा पनि छन्, तर त्यसको कार्यान्वयन नभइसकेपछि मलाई मात्र होइन, बाबुराम भट्टराईलाई त वितृष्णा जाग्यो भने म त कोही पनि थिएन होइन।
अब राजनीतिको कोरा एकदमै भित्री कुरा सोध्नु उति उपयुक्त पात्र पनि होइन र यो प्लेटफर्म हो कि होइन। यद्यपि तपाईँ धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, अझ कम्युनिजम, लेफ्टिस्टको त्यो उपल्लो स्तरको सबभन्दा अल्ट्रा लेफ्ट भएको समयको माओवादीमा गएको मान्छे अहिले ठ्याक्कै त्यसको विपरीत धारमा आउनु भएको छ।
एक्चुअली मेरो अस्तित्व यही थियो, मेरो पहिचानै यही थियो।
पछि बोध भयो।
बोध भयो कि म पहिलादेखि धार्मिक मान्छे, म भन्छु तपाईँलाई, सो कल्ड माओवादी मलाई भनिरहँदा म मन्दिर जान त कहिले पनि छोडिनँ, म सानैदेखि एकदमै भक्त हो होइन।
सोकल्ट के भन्ने, पर्सामा उम्मेदवार हुन तयार हुनुहुन्थ्यो, भोट लिस्टमा नाम नभएर मात्रै हो,
मलाई ठिक छ त, त्यो त मलाई त अवसर दिएको हो नि बाबा, त्यसलाई त तपाईँले कुन आधारमा चाहिँ मलाई त्यतिखेर त्यस पछाडि म सदस्यता लिएको थिइनँ, मौखिक रूपमा त ओके हुन्थ्यो, रियल जुन कानुनी प्रोसेस होला नि त, सदस्य लिने खोइको नि के त थिइनँ म।
त्यसैले सोकल्ट भन्नु भएन नि त अहिले त। ए सार्वजनिक रूपमा त हुनुहुन्थ्यो, खैर।
र म मठ मन्दिर जाँदाखेरि चाहिँ एक प्रकारको भिन्न दृष्टिकोणले मलाई हेरिन्थ्यो र इभन मलाई त्यहीँभित्रबाट पनि मलाई एकजना साउनकै महिना थियो, मैले मेहेन्दीहरू चुराहरू लाउँदाखेरि तपाईँ त माओइस्ट हो, यो मेहेन्दी सेन्दी चाहिँ के को लागि, अनि फेरि ओम नमः शिवाय लेखेको मैले उयो लगाएको थिएँ होइन। अनि उहाँ पनि सायद माओइस्ट हुनुहुन्थ्यो होला, अन्तर्वार्ता लिने व्यक्ति पनि, यो त सुहाएन नि रेखाजी। त्यहाँदेखि मलाई हर्ट भयो, अरे यस्तो पनि हुन्छ र भनेपछि त अलिकति मान्छे परिवर्तन हुँदैन र, माओ सेतमले जे गर्नुभयो त्यहीमै अडेक हुने हो भने त खोइ त अग्रगामी सोच, खोइ त परिवर्तनशील।
परिवर्तनशील अग्रगामीमा विश्वास गर्ने पार्टी भने होइन। एनिवेज, त्यो चिजहरूबाट चाहिँ मलाई के लाग्यो भनेदेखि जुन अहिले म जुन पार्टीमा छु, I am very happy. मेरो खुसी, मेरो आत्मसन्तुष्टि र मैले जुन उठाउन खोजेको मुद्दाहरू त्यही छ।
मलाई अघि अब AP1 भन्दा डिमान्ड जिटिभीमा आयो भने त्यता जाने होला भने जस्तै अब अहिले त अलि चमक धमक एमालेको छ, त्यता अफर आयो भने त्यता पनि जानुहुन्छ।
त्यो चाहिँ हुन त्यो चाहिँ एकदम कल्पित प्रश्न हो होइन। यो प्रश्नको एन्सर होइन।
तपाईँले मलाई दिएकै प्रश्नबाट सिर्जित प्रश्न हो।
मैले त्यो टाइमको बेलामा भन्दाखेरि चाहिँ होला सायद मेरो आफ्नो प्रश्नलाई आफैले काटिरह होला। मैले त्यो टाइममा चाहिँ सायद अलिक नबुझ्ने पनि थियो होला।
तपाईँले थोर बहुत सङ्गत गर्नुभयो दुईटा पार्टीमा रहेर, पुष्पकमल दाहाल र कमल थापाको व्यक्तित्वलाई कसरी हेर्नुहुन्छ तुलनात्मक रूपमा? पुष्पकमल दाहाल कस्तो पात्र हो, कमल थापा कस्तो पात्र हो?
कम्पेयरै हुँदैन, कम्पेयर नगरौँ पहिलो कुरा त होइन। मैले दुवैजना फरक ध्रुवमा हुनुहुन्छ कि फरक किसिमको व्यक्तित्वहरू हुनुहुन्छ। एउटा कुरा चाहिँ हामीले प्रचण्डलाई के मान्नुपर्छ भने एउटा परिवर्तन त ल्याएको हो यो देशमा होइन, त्यो हिसाबले पनि म मान्छु। कमल थापा कोसिस गरिरहनु भएको छ, एउटा लडाकुको रूपमा लिन्छु उहाँलाई पनि म। दुवैजनाको कम्पेयर र दुवैजना म चुज गर्न सक्दिनँ। मेरो लागि अहिले
अब मैले एकदमै उत्तरार्धमा ऱ्यापिड फायर जस्तो, त्यो चाहिँ दर्शकहरूको प्रश्न हो, मैले तपाईँ आउनुहुन्छ भनेर भनिसके पछाडि त्यो प्रश्न सोधिएन भने फेरिदेखि मलाई प्रश्न सोध्नुहुन्न। शालीन, भद्र र सोध्न मिल्ने प्रश्नहरू म सोध्छु।
हजुर,
रेखा थापाले किन राजनैतिक दलमा आबद्ध भएको, राजनीतिमै जानुको प्रयोजन के हो भनेर पी वेद प्रकाशजी सोध्नुहुन्छ। एकदमै संक्षिप्तमा, अरू थुप्रै प्रश्नहरू छन्, म संक्षिप्तमा आउँछु।
राजनीति भनेको सेवा हो, सेवाको निमित्त म समाजसेवा त गरिरहेको छु, साँगुरो ठाउँ भयो, म खुला रूपमा गर्न चाहन्छु।
भुवन सुवेदीको प्रश्न मैले अघि सोधिसकेको प्रश्न, एउटा विचारधाराबाट अर्को विचारधारा किन परिवर्तन गर्नुभयो?
सायद त्यो बेला बुझिनँ, अहिले बुझ्ने भएँ।
अघि अब श्रीमानसँगका अरू अरू प्रश्न सोध्नु भएको छ, ती त्यति आवश्यक भएनन्। विमल तिवारी भन्नुहुन्छ, राजनीतिको र नबुझी राजनीतिमा किन होमिनु भयो र राजनीतिमा प्रवेश गरिसके पछाडिको आफ्नो भूमिका र परिवर्तन के हो भन्नुभएको छ।
राजनीति नबुझ्ने सायद कोही पनि छैन होला। मेरो देशका जनता त झन् प्रत्येक जन्मिने बित्तिकै राजनीति बुझ्छ, जन्मिँदा जन्मिँदै पनि तय हुन्छ कि यो कुन पार्टीको हो भनेर कि।
अरू त्यस्तै विदुर पराजुलीजी, राजु थापाजी, दिवस तिवारीजी, पशुपति केसीजीको पनि लामै प्रश्न छ, दिवस थापाजीको, त्यसै गरी धर्मराज घिमिरेको पनि प्रश्न छ। अनुप नेउपानेको प्रश्न बडा रोचक छ। Ask her about her over acting in media please, I am not taking about the movie. उहाँको सञ्चार माध्यममा भएको अतिरञ्जित अभिनय बारेमा टिप्पणी गर्नु सोधिदिनुहोस् कृपया, तर चलचित्रभित्रको मैले कुरा गरिरहेको छैन भनेर सोध्नुहुन्छ अनुप नेउपाने।
कुन चाहिँ कुन बुझेँ बुझेँ बुझेँ, तर कुनमा देख्नुभएछ उहाँले?
खोइ उहाँको दृष्टि हो, दर्शक हो नि त।
उहाँले सायद रेखा थापा चिन्नु भएन होला।
कस्तो रह्यो कुराकानी?
एकदमै राम्रो छ।
जिन्दगीको अन्तिम उद्देश्य भनेको खुसी हुनु। आजको अन्तर्वार्ताले खुसी बनायो कि दुखी?
खुसी भएँ म, त्यसकारण त आएँ। तपाईँको यो प्रोग्रामको टाइटलै राम्रो लाग्यो मलाई, प्रोग्रामको नामै राम्रो लागिरहेको।
नामको सार्थकता छ?
डेफिनेटली.
हस्, समय र संवादका लागि धन्यवाद।
Thank you so much.
हामीसँग हुनुहुन्थ्यो अभिनेत्री, राजनैतिक कर्मी, समाजसेवी रेखा थापा। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.